एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। संसारमा दुई पटक विश्वयुद्ध भएका छन्, जुन विश्वयुद्धमा करोडौं मानिसहरूले ज्यान गुमाए, त्यसको ह्याङओभर अहिलेसम्म बाँकी रहेको छ। सामान्य विवादबाट सुरु हुने आगोको झिल्को युद्धमा परिणत भएका कैयन उदाहरणहरू छन्। युद्ध भन्ने बित्तिकै मानिसको मनमा भय पैदा हुने गर्छ। पछिल्लो समय दुई कोरिया बीचको विवादले तेस्रो विश्वयुद्ध हुने विश्लेषण हुँदै आएको छ। कुनै समय एकै मुलुक रहेका दक्षिण र उत्तर कोरिया कसरी विभाजित भए? कसको डिजाइनमा टुक्रियो कोरिया? दुई कोरियाको द्वन्द्वमा विश्वका महाशक्ति राष्ट्रहरू नै लामो समयदेखि दुई ध्रुवमा विभाजित हुँदै आएका छन्, तर कोरियाको इतिहास भने चाखलाग्दो छ। कुनै समय एकै देश रहेको उत्तर र दक्षिण कोरिया पछिल्लो समय दुश्मनको कित्तामा रहेका छन्। पछिल्लो समय उत्तर कोरियाको आणविक आतंकले आफूलाई विश्व महाशक्तिको दादा सोच्ने अमेरिका र चीन समेत आतंकित बनिरहेका छन्। कसरी टुक्रिएको थियो कोरिया र किन निरन्तर शक्तिशाली बम प्रक्षेपण गर्छ उत्तरले? आखिर के चाहन्छ उत्तर कोरिया? अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। कोरियालाई हेर्ने हो भने यो मुलुक 1910 देखि जापानको प्रत्यक्ष उपनिवेशमा रहेको मुलुक हो। त्यतिबेला दक्षिण एसियाका देशहरू धमाधम स्वतन्त्र हुँदै थिए। त्यतिबेला कोरियाली देश पनि स्वतन्त्र भयो। जापानसँगको युद्ध सकिएको 5 वर्ष मात्रै भएको थियो। फेरि कोरियाली जनताले पूर्वी कोरियाको ढोकामा साम्यवादी शासन चलाउने भए भनेर 25 जुन 1950मा फेरि अर्को युद्ध सुरु गरियो, जसको योजनाकार साम्राज्यवादको नायक अमेरिका थियो, जुन भीषण लडाईँमा झन्डै 5 लाख कोरियन नागरिकले ज्यान गुमाए।
अमेरिकी सेनाले गरेको बमबारी र आतंकबाट रत्तिभर हतोत्साहित नभएर निरन्तर युद्ध लड्यो कोरियाले। फलस्वरूप किम इल सुङले अमेरिकी सेनालाई पराजय गरेरै छाडे। चीनबाट माओको केही हौसला पाएपछि कोरियाली सेनाले अमेरिकी सेनालाई 38 डिग्री समानान्तर रेखाभन्दा दक्षिणतिर धकेलिदियो। अमेरिकी सेनाको सहयोग हुँदाहुँदै पनि दक्षिणतिर धकेलिँदै गएको केही कोरियालीलाई यो दुखद लडाइँभन्दा तितो विभाजन नै उचित लाग्न पुग्यो र केही मापदण्ड तयार गरी 15 अगस्त 1948मा एउटा कोरिया विभाजन भई दुईतिर उत्तर र दक्षिण भएर विश्व मानचित्रमा उदाए। तर दुई देशका नागरिक मिल्न चाहन्छन्, एउटै भाषा छ, एउटै धर्म छ, तर विडम्बना देश फरक।
त्यो विदेशको कम्पिटिसनबाट हो। त्यो के छ भने सबभन्दा समस्या अमेरिकाको कुरा हो। तर त्यो दुःखको कुरा जापानबाट आएको छ। फेरि कोरिया चिनसँग इन्डिपेन्डेन्ट हुँदा जापानले त्यो कोरिया पहिलाको देशको जग्गा पनि छोडेर गयो। पछि कम्पिटिसन छ इन्टरनेसनल त्यो देश देश कोरिया नजिकै जापान, चिन, रसिया, अमेरिका यस्तो देशको यो कम्पिटिसनबाट युनिफिकेसन दिँदैन, त्यो समस्या हो।
दुई देशको इतिहास फेरि शून्यबाट सुरु हुनु पुग्यो आफ्नै अस्तित्व बोकेर। दक्षिण कोरियाले 1948मा डाक्टर युलिन होको नेतृत्वमा संविधानको साधारण ड्राफ्ट बनायो। समयको मागसँगै संविधान लेख्न सुरु गरेका डाक्टर होले एकै वर्षमा सबै काम पुरा गरेका थिए। 1950 जनवरी 26मा दक्षिण कोरियामा पूर्ण संविधान बन्यो, जसलाई अमेरिका लगायत अन्य केही देशले नैतिक रूपमा ढाडस दिन सुरु गरे।
त्यो देशको आफ्नो देशको सुविधाको लागि हो। कोरिया भनेपछि चिनसँग नजिक पर्यो। पुरानो कुरा अमेरिकाले त्यो अलेस्का त्यो रसियाबाट खाएको किनेको, त्यो पनि किन गएको, यो आर्मीको पोस्ट राम्रो सजिलो ठाउँमा राख्ने कुरा हो। त्यो संसार अहिले पहिला सोभियत अमेरिकासँग कम्पिटिसन भएको, अहिले चिन बलियो बलियो भएर चिनसँग कम्पिटिसन छ। त्यो भएर त्यो जमिन एकदमै चाहियो अमेरिका आर्मीको पोस्टबाट, त्यो भएर पनि हो। त्यो भएर अहिले पनि अमेरिका आर्मी पनि धेरै छ। त्यो फेरि आफ्नो देशको आर्मीको ओहदा पनि एउटा ठुलो समस्या हो। कोरिया राष्ट्रपतिले ओहदा दिनु सक्दैन। अहिले रुलमा अमेरिका राष्ट्रपतिले त्यो ओहदा लास्ट ओहदा, कोरियन वार पऱ्यो भने त्यो लास्ट ओहदा अमेरिका त्यो राष्ट्रपतिले दिने हो।
र त्यही संविधानको ड्राफ्टलाई काटछाँट गरेर देशको कानुनी राज्यले वैधानिक देश सञ्चालनको अधिकार प्राप्त गर्न पुग्यो। नागरिकको माग सम्बोधन गर्न भनेर सन् 1960, 1962, 1972 र 1980 तथा 1987 गरी 5 पटक दक्षिण कोरियाले देशको संविधान संशोधन गरी परिस्थिति अनुकूल हिँड्ने कोसिस पनि गर्यो। आधुनिक प्रजातन्त्रको अभ्यास गर्ने र पुँजीवादी लोकतन्त्रको सुधार गर्दै विकास र शान्तिमा व्यतीत गर्ने दक्षिण कोरियाली जनताको तत्कालीन राजनीतिक उद्देश्य थियो। 1980 18 मेदेखि 27सम्म 10 दिन ठुलै आन्दोलन भएको थियो दक्षिणमा। त्यो आन्दोलनमा 150 भन्दा बढी नागरिकले ज्यान गुमाए भने कैयौँ अझै बेपत्ता छन्। उनीहरूको सम्झनामा अहिले पार्क निर्माण गरिएको छ।
Mr. Kim Kyung-chul was the first victim during the 10 days of the May 18 democratic unrising. He died on the second day. I mean, he died on the May 19th. He was deaf. He got a disease, hydrocephalus, water on the brain, when he was very, very young. So he couldn't hear anything. It's very difficult for him to communicate each other. He met a military while he was walking along the main street of Gwangju Metropolitan City. He was trampled to death.
त्यस्तै अमेरिकी सेनालाई कब्जा गर्न नदिएको दक्षिणतिरको भूभाग कब्जा पनि गर्न नसकेको तर कोरियाली स्वतन्त्रताका लागि अद्भुत योगदान दिएको उत्तर कोरियाले पनि आफ्नो कब्जामा रहेको भूमिमा छुट्टै संविधान र नियम कानुन अनुसार सत्ता सुरु गर्न पुग्यो। उत्तर कोरियाको संविधानको सुरुवात 1948मा सुरु भयो, तर यो 1936को सोभियत सङ्घ, रुस र माओबाट प्रत्यक्ष प्रभावित थियो। समाजवादी क्रान्ति अझै अगाडि बढाउने, विश्व सर्वहारा वर्गले आफ्नो राज्यसत्ता चलाउन् भन्ने उद्देश्यले सन् 1972मा जुछे संविधानको नयाँ संस्करण सहितको नयाँ संविधानको ड्राफ्ट तयार पारियो। यसलाई सन् 1972 डिसेम्बर 25मा सुप्रिम पिपुल्स एम्बेसीले अनुमोदन गरेको थियो। सन् 1998 र 2009 गरी पटक पटक संविधानको संशोधन गरी समाजवादी गणतन्त्रको वैज्ञानिक प्रयोग गर्ने र क्रान्तिकै स्वरूप भन्दै व्याख्या समेत गरियो। तर जब किम इल सुङको मृत्युपछि नयाँ शासकको रूपमा किम जोङ उन उत्तर कोरियाको शासकको रूपमा विश्वसामु उत्रिए अनि 2012 को किम इल सुङ किम जोङ उनको संविधानको नाममा फेरि अधिकार थपघट गरियो। यसलाई पिपुल्स एसेम्ब्लीले पास गर्यो, जसको मूलभूत तथ्य न्युक्लियर आर्मिड स्टेट भनेर चित्रण गरिन पुग्यो। उत्तर कोरियाले जब आर्मिड स्टेट घोषणा गर्यो त्यही दिनदेखि दक्षिण कोरिया पनि उत्तरदेखि खतरा महसुस गर्ने अवस्थामा आइपुग्यो। सोभियत सङ्घ रुसबाट खतरनाक तोप गोला बनाउने तरिकाले विकसित रूपमा विश्वस्तरमा उत्तर कोरिया अहिले पनि विश्वका टप सैन्य अधिक शक्ति भएको राष्ट्रमा सूचीकृत छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
उत्तर कोरियाको शक्तिलाई चीनले नैतिक समर्थन गरेको र अमेरिकाले 26,000 सैनिक आफ्नो 38 डिग्री प्यारललमा राखिदिएको, आवश्यक परे थप्ने आशमा आफू शक्तिशाली महसुस गर्दै सीमावर्ती क्षेत्रमा दुई देशको सम्बन्ध बिगार्ने गतिविधि गर्नु अमेरिकाको मुख्य मिसन बन्यो। पछिल्लो समय दक्षिणले उत्तरको सीमावर्ती क्षेत्रमा ठुला ठुला साउन्ड सिस्टम नै जोडेर निरन्तर कोरियालाई असर पर्ने गरी माइकिङ गरेपछि किम जोङ उनको आदेशमा फायरिङ सुरु गरिएको थियो। यी दुई मुलुक बीचको टकरावले तेस्रो विश्वयुद्ध निम्तन सक्ने सम्भावनालाई नकार्न नसकिने विश्लेषकहरूको दावी छ। थप सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी उत्तर र दक्षिण कोरिया बीचको द्वन्द्वले निम्त्याएको खतराको विषयमा केन्द्रित छौँ। सन् 2015मा सोल नजिकको सीमामा पड्केको बमको आवाजबाट महसुस गर्न सकिन्छ दुई कोरियाको युद्ध साँच्चै विश्व युद्ध उन्मुख छ। सत्ता र शासनको तालमेल नमिली पूर्वीय र पश्चिमा देशका शासकहरूको पिठ्यौँ चढेर पुँजीवादी राष्ट्रको आशीर्वादले दक्षिण कोरियाले हेपाहा व्यवहार गरेमा र किम जोङ उनको एकल काटे ढिपीमा चीनको सहयोगमा उत्तर कोरियाली सेनाले अणुबमको धाक देखाएमा पुरै विश्वले खतरनाक युद्ध बेहोर्न सक्ने सम्भावना बढेको छ।
शक्ति र सामर्थ्यको लेखाजोखा गर्ने हो भने सन् 2016 सम्म आइपुग्दा उत्तर कोरियासँग तत्काल 10 लाख सेना छन् भने दक्षिण कोरियासँग 5,22,000 सेना छन्। उत्तर कोरियासँग 3500 ट्याङ्क छन् भने दक्षिण कोरियासँग 2514 डरलाग्दा युद्ध ट्याङ्क छन्। उत्तर कोरिया तोपमा पनि बलियो भएको र दक्षिणभन्दा बढी देखिन्छ। उत्तरसँग लगभग 21,100 तोप भएको बताइएको छ भने दक्षिण कोरियासँग 11,000 तोप मात्र छन्। उत्तरसँग 72 पाण्डुबी छन् भने दक्षिणसँग 23वटा मात्र रहेका छन्। युद्ध विमानमा भने दक्षिण कोरिया उत्तरभन्दा अघि छ। दक्षिणसँग 20वटा छन् भने उत्तर कोरियासँग 6वटा मात्र युद्ध विमान छन्। दक्षिण कोरिया फाइटर विमानमा पनि अगाडि देखिन्छ। 573 फाइटर विमान भएको दक्षिण कोरियाभन्दा उत्तरसँग अलिक कम अर्थात् 563वटा मात्र फाइटर विमान रहेका छन्। उत्तर कोरियालाई 1000 कोरियन नागरिक बराबर 40 जना सैनिक पर्छन् भने दक्षिणमा 1000 नागरिक बराबर 14 जना मात्र सैनिक पर्ने गरेका छन्। उत्तर कोरियाको नीति नै पहिलो सेना भन्ने रहेको छ। जुन देशले पहिलो सेना भन्ने सोच्दछ ऊ जुनसुकै हालतमा पनि जङ जित्न चाहन्छ। दुई कोरिया बीचको विवादमा विश्वका महाशक्ति विभाजित छन्। यसले सुखद भन्दा दुखद परिणाम जुनसुकै पनि बेला दिन सक्छ।
यस्तो कुरा बोल्दा बोल्दा आँसु आउन लाग्यो। म चीन गएको बेला चीन पुरानो त्यो अहिले उत्तर कोरिया चीनको सिमाना पुरानो कोरिया हो, अहिले चीनको जग्गा पनि। त्यहाँ मैले एउटा ढुङ्गा फालेको छु दक्षिण उत्तर कोरियामा। पुरा मेरो सोच्दा त्यो पुरानो त्यो मेरो देशको जमिन हो, तर अहिलेको अलग अलग भएको छ त्यहाँ पनि। त्यो भएर एउटा थुङ्गा धनी बनाउने मेरो देशमा, त्यो भएर उत्तर कोरियामा थुङ्गा पालेको छु, थुङ्गा पनि एउटा बढी हुनुहोस् भनेर यस्तो मनमा त्यो छ।
विश्व समुदायबाट भलै अलग भए पनि उत्तर कोरिया विश्वको चौथो धेरै सैनिक भएको देश हो। विश्वमा फुटाउ र राज गर भन्ने साम्राज्यवादी देशको कूटनीतिक रणनीतिले दुई देशमा युद्ध भड्किए विश्वको कुनै पनि मुलुक युद्धबाट अछुतो नरहने सम्भावना छ। त्यसैले जुनसुकै महाशक्ति राष्ट्रले युद्धोन्मुख वातावरणभन्दा शान्ति र समृद्धिको बाटो देखाउन आवश्यक छ। आणविक अस्त्र सम्पन्न उत्तर कोरियाको यस्तो धम्कीले दक्षिण कोरिया मात्र नभएर अमेरिका पनि बढी सशङ्कित छ। दक्षिण कोरिया र उत्तर कोरियाले आफू विरुद्ध अनर्गल र उत्तेजक प्रचार गर्दै आएकाले बाध्य भएर युद्धको अवस्थामा जानु परेको र युद्धबाटै त्यसको समाधान निस्कने उत्तर कोरियाको पछिल्लो भनाइप्रति तत्काल सम्बन्धित पक्ष राष्ट्रहरू शान्तिपूर्ण विकल्पतर्फ नलाग्ने हो भने त्यसको गम्भीर परिणाम विश्वले भोग्नुपर्ने अवस्था आउन सक्छ, जुन युद्धले अर्को डरलाग्दो परिणाम मात्रै दिनेछ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
एउटै कोरियाली प्रायद्वीपका दुई मुलुकको सम्बन्ध शत्रुवत रहँदा सिङ्गो विश्वका लागि नै खतराको घन्टी बजिरहेको छ। दक्षिण कोरियाको रक्षा मन्त्रालयका प्रवक्ताले हालै दिएको वक्तव्यमा उत्तर कोरियाले दक्षिण कोरियामाथि आक्रमण गरेमा उत्तर कोरियाली शासकको अस्तित्व समाप्त हुने चेतावनी दिएका छन्। दुई कोरिया आम्ने सामने हुँदा दुई देश मात्रै हुने छैनन्, बाध्य भएर पुरै विश्व दुई ध्रुवमा विभक्त हुने निश्चित छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी उत्तर र दक्षिण कोरिया बीचको द्वन्द्वले निम्त्याएको खतराको विषयमा केन्द्रित छौँ। 18 वर्षभन्दा बढी समय अन्तर्राष्ट्रिय समुदायको नाकाबन्दी भोगेको उत्तर कोरिया त्यतिबेलै आक्रोशित भयो जब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले अन्तर्राष्ट्रिय समुदायको आग्रहलाई बेवास्ता गर्दै परमाणु परीक्षण गरेको आरोपमा उत्तरमाथि गत फेब्रुअरीमा थप नाकाबन्दी लगाउने निर्णय गर्यो। उत्तर कोरियाले आफ्नो देशलाई आणविक सम्पन्न मुलुक स्वीकार गर्न र आफूमाथि लगाइँदै आएको नाकाबन्दी खुल्ला गर्नुपर्ने अडानमा रहँदै आए पनि अमेरिका लगायत पश्चिमा मुलुकहरूले त्यसलाई अस्वीकार गर्दै उत्तर विरुद्ध चौतर्फी घेराबन्दी समेत गरेका छन्। तर अन्तर्राष्ट्रिय समुदायले कोरियाको बढ्दो द्वन्द्वप्रति चिन्ता व्यक्त गर्न थालेको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनले पनि उत्तर कोरियाको कारण विश्वमा पुनः युद्धको खतरा बढ्दै गएको बताउँदै आएका छन्। उनले दक्षिण कोरिया र अमेरिका विरुद्ध उत्तर कोरियाले दिएको युद्धको धम्कीका कारण सम्भावित युद्ध रोक्न अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको तत्काल आवश्यकता रहेकोमा पनि जोड दिँदै आएका छन्। उत्तर कोरियाली शासक किम जोङ उनले हालै आफ्नो उच्च सैनिक अधिकारीसँग आकस्मिक बैठकपछि अमेरिका विरुद्ध युद्ध नजिक आइसकेकाले तयार रहन निर्देशन दिएको त्यहाँको कोरियन समाचार समितिले प्रमुखताका साथ छापेको थियो। आरोप प्रत्यारोप हुँदै युद्धको अवस्था आयो भने त्यसले विश्वलाई पुनः ध्रुवीकरण नगर्ला भन्न सकिन्न र त्यतिबेला युद्धमा रासायनिक हतियार र लामो तथा मध्यम दूरीका अस्त्रको प्रयोगले के कति क्षति पुर्याउने हो अनुमान लगाउन गाह्रो पर्छ, किनकि शीतयुद्ध समाप्त भए पनि सैन्य हिसाबले पनि चीन नयाँ शक्तिको रूपमा अगाडि आएको छ। अहिले पनि उत्तर कोरियालाई चीनले खुलेर समर्थन गरेको अवस्थामा समस्या जटिल बनेर जाने विश्लेषकहरू बताउँछन्। भलै अहिलेसम्म यस विषयमा चीनले युद्धलाई भन्दा व्यापारिक आधारमा अन्य मुलुकसँगको सम्बन्धलाई महत्त्व दिँदै आएको छ।
कोरियाली दुवै देश केही वर्षदेखि आफ्नै तरिकाबाट युद्धको तयारीमा जुट्दै आएका छन्। तुलनात्मक रूपमा हतियार र सैन्यका दृष्टिले दक्षिण कोरियाभन्दा उत्तर कोरिया बढी शक्तिशाली देखिन्छ, तर दक्षिण कोरियालाई अमेरिकाको प्रत्यक्ष सहयोग र समर्थन रहँदै आएको छ। उत्तर कोरियाले पछिल्लो पटक गत फेब्रुअरी 12 मा आणविक परीक्षण गरेपछि अमेरिका र दक्षिण कोरियाले मात्र नभई संयुक्त राष्ट्रसङ्घले समेत चिन्ता र आपत्ति जनाएका थिए। यसको लगत्तै दक्षिण कोरियाले पनि क्रुज मिसाइल परीक्षण गर्यो। यसरी दुई कोरिया हतियार र सैन्य शक्तिबाट बलिया रहेकाले युद्धको खतरा बढेको छ। दुई कोरिया बीचको शक्ति सङ्घर्षले मात्र होइन, एसियाका अन्य राष्ट्रहरूमा पनि बढ्दो हतियार मोहले कुनै पनि बेला कतैबाट सल्किने युद्धको आगोलाई बढाउन मद्दत गर्नेछ। विश्वमा कुल सैनिक खर्चमा एसियाले 20% स्थान ओगटेको छ। विश्वमा दोस्रो आर्थिक शक्तिको रूपमा उदयमान बनेको चीन र हतियार सैन्य बलले पनि अगाडि बढेको छ। पूर्वी एसियाली रणनीतिक पुनरावलोकनका एसिया विज्ञ मानिने साइमन बामजिनले एक अन्तर्वार्तामा एसियाका अधिकांश मुलुकबीच सीमा विवाद रहेकाले युद्धको प्रशस्त खतरा रहेको दावी गरेका थिए। उनले दुई कोरियाबीचको द्वन्द्व, भारत र पाकिस्तानबीच कश्मीरको विवाद, साउथ चाइना सी यहाँका प्रमुख विवाद रहेको र सम्बन्धित राष्ट्रहरूमा रहेको अन्धराष्ट्रवादले कुनै पनि दिन डरलाग्दो युद्धलाई निम्त्याउन सक्ने दावी पनि गरेका छन्। यस्तो अवस्थामा आउन सक्ने सम्भावित खतरा टार्न अन्तर्राष्ट्रिय समुदायले सन्तुलित रहँदै शान्तिको मार्ग खोज्न जरुरी छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
अमेरिका लगायत पश्चिमा शक्तिहरूले उत्तर कोरियाको धम्कीलाई सुरुमा सदाबहार भने पनि उत्तरले सैन्य आक्रमणको चेतावनी दिएपछि पछिल्लो पटक भने अमेरिकाको निद हराम भएको छ। उसले सुरुमा प्रशान्त सागर क्षेत्रमा मिसाइल रक्षा प्रणालीलाई पठाउने तयारी गरे पनि त्यसले झन तनाव बढ्ने देखेपछि तत्काललाई अमेरिकाले स्थगित गर्ने निर्णय गर्यो। केही गरी उत्तर दक्षिण बीच युद्ध भयो भने त्यसले संसारलाई नै असर पार्नेतिर पनि बहस सुरु भएको छ। दक्षिण कोरिया र अमेरिकाले पछिल्लो समय सुरु गरेको संयुक्त सैन्य अभ्यासप्रति चर्को असन्तुष्टि जनाउँदै दक्षिण कोरियाको सियोल, जापानको ओकिनावा र अमेरिकाको हवाईमाथि सैन्य आक्रमणको धम्की उत्तरले दिएपछि त्यति बेला सारा संसारको ध्यान केन्द्रित भयो। जे होस्, युद्ध आफैमा राम्रो होइन र हुन सक्दैन। युद्धको परिणाम क्षति मात्रै हो। तसर्थ एसियाली आकाशमा मडारिन लागेको युद्धको कालो बादललाई रोक्न महाशक्ति राष्ट्र र संयुक्त राष्ट्रसङ्घ लगायतले सार्थक पहल गर्दै जुनसुकै मुलुकको सार्वभौमिकताको सम्मान गर्न जरुरी छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.